आज पनि दृष्टि नमुना युट्युब च्यानलबाट यहाँहरूकै दिन दैनिकी गोचरहरूको आधारमा तयार पारिएको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। अब प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेष्ठ 2 गते बुधबार, तदनुसार 15 मे 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो शरीरमा ताजगी तथा फुर्ती बढ्ने समय रहेको छ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्ने, मिष्टान्न भोजनको प्राप्तिको समय रहेको छ। दिदीबहिनी वा माइती पक्षसँग सम्बन्ध स्थापित गर्न सकिने, राम्रो बनाउन सकिने समय रहेको छ भने अभिव्यक्ति कौशलतामा निखारता आउनुका साथै अध्ययनप्रतिको लगावका कारणले गर्दा हुँदी व्यक्तित्व विकासको सुअवसर प्राप्त गर्न सकिने समय छ। आजको मेहनतले प्रसिद्धिको दौडमा आफूलाई अग्रणी स्थानमा पुर्याउन सकिने, प्रतिस्पर्धामा आफूलाई अग्र स्थानमा लान सकिने समय रहेको छ। धन प्राप्तिको योग समेत रहेको छ। विभिन्न अवसरहरू, धन प्राप्तिका नयाँ स्रोत साधनहरू जुट्न सक्ने अवस्था रहेको छ। स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय रहेको छ। आज स्थिर वस्तुहरूमा गरिएको लगानीबाट अत्यन्त फल प्राप्त गर्न सकिन्छ भने पछिसम्म फाइदा हुने कुनै काम सम्पादन गर्न सकिने अथवा पछिका लागि फाइदा हुने खालको कार्य आरम्भ गर्न सकिने समय रहेको छ। बहुमूल्य वस्तु तथा पुराना चिजबिज सङ्कलन गर्न मन लाग्ने दिन रहेको छ आज भने। आजको लागि भाग्य 70% भाग्यबल रहेको छ। आजका लागि शुभ अङ्क मेष राशिका लागि 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ भने कुनै पनि कार्य गर्नु अगाडि अथवा यात्रामा निक्लिनु अघि ओम गम ग्रीम ग्रोम सम गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर कार्यको आरम्भ गर्दा कार्य सिद्धि हुने देखिन्छ मेष राशि हुने व्यक्तिहरूका लागि आज।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइन सकिने दिन रहेको छ। विभिन्न खालका नयाँ कार्यहरूको अवसर प्राप्त गर्न सकिन्छ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि समेत प्राप्त गर्न सकिने समय रहेको छ भने प्रतिष्ठित जिम्मेवारी समेत आजको दिन हातलागी हुन सक्ने समय रहेको छ। सामाजिक प्रतिष्ठा मान बढ्ने तथा सामान्य रूपमा आजको दिन कार्यसिद्धिको दिन रहेको छ। चिन्ता र शङ्कालाई त्यागेर नयाँ ढङ्गले अघि बढ्नाले प्रयास गरेका कार्यहरूमा सबल बन्न सकिने समय रहेको छ। आजको दिन आवश्यकता परिपूर्तिमा विशेष ध्यान जान सक्छ भने आजका दिन नयाँ सम्बन्ध कायम गर्न सकिने, टाढिएका मित्रजनहरूसँग मित्रवत व्यवहार तथा साथीभाइहरूसँगको राम्रो व्यवहारका कारणले गर्दा हुँदै कार्यसिद्धिमा सहयोग मिल्न सक्ने समय रहेको छ। आवश्यकताभन्दा बढी आत्मविश्वासको सृजना हुने राम्रो समय रहेको छ। आज आत्मविश्वासका साथ गरिएको कार्यबाट शुभ लाभ प्राप्त गर्न सकिन्छ। आज थप आय स्रोतहरू कसरी बढाउन सकिन्छ भन्ने कुरा चिन्तन तथा मनन गर्न सकिने दिन रहेको छ। आजका लागि वृष राशिको भाग्यबल 100% रहेको छ भने आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। वृष राशिको शुभ रङ रङ्गी बिरङ्गी अथवा छिरबिरे बुट्टे खालका रङ चाहिँ अत्यन्त शुभ मानिन्छ। वृष राशिका लागि आजको दिन शुभ दिशा पूर्वतर्फ रहेको छ भने त्यस्तै कुनै पनि कार्य गर्दा अथवा यात्रामा निक्लिनु अघि कार्यको शुभारम्भ गर्दा ओम दैत्य गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको आरम्भ गर्दा आजको दिन मनज्ञ लाभ प्राप्त गर्न सकिने दिन रहेको छ वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सानो तिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित नहुन सक्छ, आफ्ना दैनिकी क्रियाकलापमा ध्यान केन्द्रित नहुन सक्छ। यात्राको सम्भावना भएका कारणले गर्दा आफ्ना अधुरा कार्यहरू छोडेर यात्रामा निक्लिनुपर्ने स्थिति आउन सक्छ। दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अडचन अथवा चुनौतीहरू बेहोर्नुपर्ने स्थिति आउन सक्छ भने धनमालको सुरक्षाका लागि सतर्कता अपनाउनुहोला। यात्राका क्रममा आफ्ना धनमाल चोरी हुने अथवा बिग्रिने हराउने भय रहनेछ। घर बाहिर निस्कने काम छ भने आफ्नो ताला साँचो अथवा आफ्ना बहुमूल्य चिजहरूलाई अत्यन्त सुरक्षित साथ जतन गरेर राख्नुपर्ने स्थिति आउन सक्छ। आजको दिन मनमा दुविधा छ वा बढी थकान वा बोझोको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्ती हुन पनि सकिन्छ। आजको दिन आलस्यता बढ्न सक्ने सम्भावनाको दिन रहेको छ। स्वास्थ्य समेत बिग्रिन सक्ने भय रहने भएकाले खानपिन तथा व्यायाममा उचित ध्यान दिनुहोला। आजका लागि मिथुन राशिको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ छिरमिरे रङ्गीबिरङ्गी रहेको छ भने शुभ दिशा उत्तरतर्फ रहेको छ मिथुन राशिका लागि आज। त्यस्तै कुनै पनि कार्य गर्दा अथवा यात्रामा निक्लनु अघि ओम केम केतवय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरेर कार्यको आरम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन लगनशीलता र मेहनतको पुरस्कार हात पर्ने तथा आत्मविश्वासमा सुदृढ आउन सक्ने, जस कारणले गर्दा लक्ष्य प्राप्त गर्न सकिने, सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन अत्यन्त रचनात्मक तथा सुन्दर भाग्यशील दिन रहेको छ कर्कट राशिका लागि। रचनात्मक र सृजनात्मक सोचका कारणले गर्दा हुँदै कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्त गर्न सकिने, कार्यक्षेत्रबाट नसोचेको लाभ प्राप्त गर्न सकिने समय रहेको छ। अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। आजको दिन सम्बद्ध निकायहरूमा कुरा राख्ने अनुकूल समय समेत रहेको छ। त्यस्तै बढुवा हुनु छ अथवा जागिर गर्ने व्यक्तिहरूका लागि, रोजगारीका व्यक्तिहरूका लागि उचित समयको तयारी गर्दा राम्रो हुने देखिन्छ। सरुवा बढुवाका लागि अथवा आफ्ना मूल्याङ्कनको सही आजको दिन मूल्याङ्कन हुने तथा लाभ प्राप्त गर्न सकिने समय रहेको छ। लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। तर अनुराग वा चतुर्याइका कारणले गर्दा हुँदै परिस्थितिमा सहज बनाएर कार्य गर्न सकिने दिन रहेको छ। आज कर्कट राशि हुने व्यक्तिका लागि आजको दिन भाग्य बल 75% रहेको छ। आजको लागि शुभ अङ्क 2 अङ्क रहेको छ भने शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। कुनै कार्य गर्नु अघि, यात्रामा निक्लिनु अघि, कार्यको शुभारम्भ गर्नु अघि ओम देव पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर कार्यको आरम्भ गर्दा शुभ लाभ मिल्ने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन नोकरीमा बढुवा हुने वा कर्म क्षेत्रमा विस्तार हुन सक्ने दिन रहेको छ। नोकरी गरिरहेका व्यक्तिहरूका लागि आजको दिन अत्यन्त शुभ दिन रहेको छ। सिनियर स्टाफको सहयोग र सद्भावका कारणले गर्दा सन्तुष्टि मिल्न सक्ने दिन रहेको छ। नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिने समय रहेको छ। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू तथा सञ्चारका सामग्रीहरूमा लाभ प्राप्त गर्न सकिने समय रहेको छ भने आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धाहरू समेत खुसी भएर आशीर्वाद प्रदान गर्न सक्ने, घर परिवारका सदस्यहरूको सहयोगबाट, सल्लाहबाट, हौसलाबाट कार्यसिद्धि हुन सक्ने दिन रहेको छ। आजका लागि सिंह राशिको भाग्यबल 100% अथवा 100% रहेको छ भने आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ भने सेतो वा पहेँलो रहेको छ। शुभ दिशा दक्षिणतर्फ रहेको छ भने कुनै कार्य गर्नु पूर्व, कुनै यात्रामा निक्लिनु पूर्व आजको दिन ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर प्रारम्भ गर्दा आजको दिन अत्यन्त शुभ हुने देखिन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन जनसम्पर्क, सार्वजनिक सम्बन्ध वा नेटवर्किङका माध्यमबाट आय स्रोत बढोन्नति गर्न सकिने अत्यन्त शुभ दिन रहेको छ। परिस्थिति बुझेर स्थिर सम्पत्ति वा सेयर कारोबारमा चासो राख्नु ठिक हुन्छ। आज वाणिज्य व्यापार, सेयर कारोबार गर्ने व्यक्तिहरूका लागि अत्यन्त शुभ दिन रहेको छ। कन्या राशि हुने व्यक्तिका लागि सार्वजनिक हित वा परोपकारी काममा खटिनुपर्ने समय रहेको छ भने घरको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने, धार्मिक अनुष्ठानहरूमा सहभागी भएर हुनुपर्ने, आध्यात्मिक क्षमता वृद्धि हुने देखिन्छ भने परिश्रम वा मेहनत गरे अनुरूप भाग्य वृद्धि गर्न सकिने दिन रहेको छ। आजको दिन धार्मिक वा आध्यात्मिक विषयको कुनै जानकारी प्राप्त गर्न सकिने, जस कारणले गर्दा हुँदै बौद्धिक क्षमता वृद्धि हुन सक्ने, आध्यात्मिक क्षमता वृद्धि भएर जान सक्ने दिन रहेको छ। आजको दिन विद्यार्थी वर्गका लागि अत्यन्त शुभ दिन अथवा लाभप्रद दिन रहेको छ। कुनै लामो समयदेखि अपेक्षा गरिरहेको अपेक्षित नतिजाले उत्साह जगाउन सक्ने दिन रहेको छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल रहेको छ भने शुभ अङ्क 9 अङ्क रहेको छ। आजको दिनका लागि शुभ रङ रङ्गी बिरङ्गी अथवा छिरबिरे बुट्टे खालको रङ अत्यन्त शुभ हुने देखिन्छ। कन्या राशिका लागि आजको दिन शुभ दिशा पूर्व रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लिनु अघि गणेश भगवान तथा आज आराध्य देव आफ्ना पितृको स्मरण गरेर कार्यको आरम्भ गर्दा हुँदै अत्यन्त शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ कन्या राशि हुने व्यक्तिहरूका लागि आज।
लिब्रा, तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन चुनौतीभित्र अवसरहरू खोज्न सकिने दिन रहेको छ। आजको दिनको मध्याह्नको समयदेखि केही कार्यहरूमा चुनौतीहरू देखा पर्न सक्छन्, तर ती चुनौतीहरूलाई अवसरमा परिणत गरेर लक्ष्य प्राप्ति गर्न सकिने दिन रहेको छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केतहरू प्राप्त गर्न सकिन्छ, तर कागजपत्रमा सही छाप गर्दा अथवा कुनै पनि निर्णय लिँदाखेरि सतर्कता अपनाउनुपर्छ। आफूलाई प्रतिद्वन्द्वीहरूले केही पछि पार्न सक्ने अथवा अल्मल्याउन सक्ने, झुक्क्याउन सक्ने भएका कारणले दुःख पाउने स्थिति आउन सक्ने भएकाले सतर्कता अपनाउनुहोला। मनमा चिन्ता र निराशा बढ्ने दिन रहेको छ आजको दिन। यस्ता चालचलन वा व्यवहारप्रति आफूलाई सजग राख्नुपर्ने देखिन्छ, जसले बलमितको गुनासो समेत बढ्न सक्ने स्थिति आउन सक्छ। आफ्ना साथीभाइको गुनासो अथवा आफूले दिएको वचनका कारणले आफैलाई हानि नोक्सानी गर्ने अथवा दुःख पाउन सकिने समय रहेको छ। सवारी साधन चलाउँदा, हाँक्दा, बाटो काट्दा अथवा कुनै पनि प्रकारको हात हतियारको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। आजको दिन चोटपटकको भए पनि रहेको छ तुला राशिका लागि। स्वास्थ्य स्थितिमा पनि कमजोरीको आभास हुन सक्ने स्थिति रहेको छ भने आजको दिन भाग्यबल 5% मात्र रहेको छ। आजका लागि शुभ अङ्क तुला राशिको लागि 8 अङ्क रहेको छ भने शुभ रङ सेतो, पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। आजका लागि शुभ दिन बनाउनका लागि कुनै यात्रा गर्नु अघि, कार्य सम्पादन गर्नु अघि, प्रारम्भ गर्नु अघि आजको दिन मृत्युञ्जय मन्त्रलाई वाचन गरेर 21 पटक वाचन गरेर कार्यको थालनी गर्दा पक्कै पनि लाभ हुन सक्ने दिन रहेको छ तुला राशि हुने व्यक्तिहरूका लागि आज।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन हरेक काम धन्दा र व्यवहारमा सरलताको अनुभूति हुन सक्छ। आजको दिन रोकिएका कार्यहरू शुभारम्भ गर्न सकिने दिन रहेको छ। लामो समयदेखि अपेक्षा गरिरहेको अपेक्षित नतिजाले उत्साह जगाउने दिन रहेको छ। आजको दिन भने जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु पर्ने छ भने प्रयास गर्दा अत्यन्त राम्रो हुने देखिन्छ। आफ्नो जीवनसाथी अथवा विपरीत लिङ्गीहरूको सहयोगबाट गरिएको कामले आजको दिन ऊ लक्ष्य प्राप्ति गर्न सकिने दिन रहेको छ। सुख सुविधाप्रति मोह बढ्न सक्ने दिन रहेको छ। मनमा कल्पना र भावनाका छालहरू आउन सक्ने स्थिति आउन सक्छन्। महत्त्वाकांक्षी योजनाहरू निर्माण गर्न सकिने दिन रहेको छ। आजको दिन विद्यार्थीवर्गका लागि अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। व्यक्तित्वमा निखारता ल्याउन सकिने दिन रहेको छ। धेरैको मन लोभ्याउन सकिने र प्रेम भाव विकास हुन सक्ने दिन रहेको छ। तर आत्मकेन्द्रित भइदिनु र आफ्नो बारेमा मात्र सोच्नका कारणले गर्दा हुँदै नजिकका आफन्तहरू टाढिन सक्ने स्थिति आउने भएकाले विशेष सावधानी अपनाउनुहोला। आजको लागि वृश्चिक राशिको लागि भाग्यबल 90% रहेको छ। शुभ रङ रातो, सेतो र शुभ दिशा पश्चिम, साथै शुभ अङ्क 7 अङ्क रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि कुनै पनि शुभ कार्य गर्नु अगाडि, यात्रामा निक्लिनु अगाडि आजको दिन ओम कुल पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरेर कार्यको आरम्भ गर्दा अत्यन्त शुभ फल प्राप्त गर्ने देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस, धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन पढाइमा परिश्रम गरे अनुसार प्रतिफल पाइने दिन रहेको छ। विद्यार्थी वर्गका लागि अत्यन्त शुभ दिन रहेको छ। सृजनात्मक क्रियाकलापमा समेत संलग्न भइने दिन रहेको छ। रचनात्मक क्षेत्रमा लागेका व्यक्ति, कला क्षेत्रमा लागेका व्यक्तिका लागि शुभ दिन रहेको छ। साहसी वा पराक्रमी काममा पनि मन जान सक्ने दिन रहेको छ। परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण गर्न सकिने दिन रहेको छ। मनमुटावलाई अन्त्य गरेर नयाँ सम्बन्ध स्थापना गर्न सकिने दिन रहेको छ। प्रयास गर्दा हुँदै प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्छ भन्ने ठानी आज जीवनको वास्तविक लक्ष्य पहिलाउन सकिने दिन रहेको छ। निकृष्ट घमण्ड र अहङ्कारलाई त्यागेर प्रगति पथमा लम्कने व्यक्तिहरूका लागि भने आजको दिन अत्यन्त शुभ दिन रहेको छ। आजको कुनै एउटा राम्रो निर्णयले तपाईको जीवनमा सुखको अनुभूति दिलाउन सक्ने दिन रहेको छ। आजका लागि धनु राशिको भाग्यबल 100% रहेको छ। शुभ अङ्क 6 अङ्क रहेको छ भने शुभ रङ गुलाबी वा सिन्दुरे रङ रहेको छ। धनु राशिका लागि आजको शुभ दिशा दक्षिण दिशा रहेको छ र कुनै पनि शुभ कार्य गर्नु अगाडि, यात्रामा निक्लिनु अगाडि, कामको थालनी गर्नुभन्दा अगाडि ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरेर कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त गर्ने हुने देखिन्छ धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन कल्पना र भावना साकार हुने दिन रहेको छ। आफूले बनाएका योजनाहरूलाई आजको दिन साकार रूप दिन सकिने दिन रहेको छ। आफ्ना कुरा थोपर्नेहरूलाई मात्र होइन, लभ मेटमा कुनै सुनेका वा असन्तुष्टि लिएका कुराहरूले आजको दिन केही चिन्तित बनाउन सक्ने भएकाले कारण विशेष सावधानी अपनाउनुहोला। नयाँ ज्ञान वा कुनै सिप सिक्न दिलचस्पी जाने दिन रहेको छ। नयाँ कार्य सिक्नका लागि ज्ञानको क्षेत्र वृद्धि भएर जाने, निर्णायक क्षमता वृद्धि भएर जाने दिन रहेको छ। घरमा सम्पर्क गरी भाइ बहिनी वा छोराछोरीका कुरा सुनिदिनाले आजको दिन अत्यन्त राम्रो हुने देखिन्छ। आफ्ना सन्ततिको, आफ्ना परिवारजनको सहयोगबाट आजको दिन शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ। मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्नुपर्ने दिन रहेको छ। आजको दिन केही आर्थिक मन्दी हुन सक्ने अथवा केही नोक्सानीहरू हुन सक्ने स्थिति आउन सक्छ। नयाँ कामको प्रस्ताव आउन सक्ने स्थिति पनि रहन्छ। मध्याह्न पछाडिको समयमा बुद्धिको प्रयोग गरेमा लाभ समेत पाइन सक्ने दिन रहेको छ। आजका लागि मकर राशिको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। कुनै कार्य गर्नु अगाडि, कुनै पनि यात्रामा निक्लिनु अगाडि, शुभ कामको थालनी गर्नु अगाडि ओम गुम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ मकर राशि हुने व्यक्तिहरूका लागि आज।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन विश्वासको सङ्कट देखा पर्न सक्ने स्थिति आउन सक्छ। साथीभाइहरूबाट अथवा आफ्ना पार्टनरहरूबाट विश्वासमा धोका पाइन सकिने समय रहेको छ। ससाना कुरामा विवादमा मुसिनुपर्ने स्थिति आउन सक्ने भइरहेकाले सावधानी अपनाउनुहोला। एक आपसमा कुनै पनि कुरा नलुकाएर कार्यको थालनी गर्दा अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। व्यवसाय वा नोकरीको सन्दर्भमा कतै भ्रमणको कार्यक्रम पनि तय गर्न सकिने हुन सक्ने समय रहेको छ। घरमा सम्पर्क राखी चलिरहेको परिस्थितिका बारेमा अपडेट हुँदा राम्रो हुने देखिन्छ। घर परिवारमा केही नराम्रा घटनाहरू घट्न सक्ने स्थिति आउन सक्ने भएकाले सजगता अपनाउनुहोला। सहकार्य वा साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय रहन सक्छ। कारोबारमा ध्यान केन्द्रित हुन सक्दैन, तर पनि आर्थिक सन्तुलन भने कायमै रहने दिन रहेको छ आजको दिन। आजको दिन कुम्भ राशिको भाग्यबल 30% रहेको छ। शुभ अङ्क 4 अङ्क रहेको छ भने शुभ रङ सिमरिक रातो वा शुभ दिशा उत्तरतर्फ रहेको देखिन्छ। कुनै पनि कार्य गर्नु पूर्व अथवा यात्रामा निक्लन अघि ओम बगलामुखी देव्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरेर कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विद्वान व्यक्तिका साथमा निकटता बढ्न सक्ने भएका कारणले गर्दा आजको दिन बौद्धिक क्षमता वृद्धि गर्न सकिने दिन रहेको छ। नजानेको कुनै कुरा छ भने दाजु, दिदी वा गुरुआमाको सहयोग लिएर गरिएको कामबाट लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। बन्धु बान्धव र छरछिमेकमा काममा सघाउनु पर्ने परिस्थिति आउने भएकाले आफ्ना कामहरू अधुरै छोड्नुपर्ने स्थिति आउन सक्छ। जस्तै खाँचो परेमा उनीहरूबाट सहयोग समेत लिन सकिने, साथीभाइबाट सहयोग लिएर कार्य गर्न पनि सकिने दिन रहेको छ। आध्यात्मिक मनोभावको विकास हुन सक्ने दिन छ। साथै मन्दिर वा स्मारकहरूको भ्रमणबाट शान्तिको अनुभूति गर्न सकिने दिन रहेको छ। आजको दिन छोटो दूरीको धार्मिक यात्राको सम्भावना रहेको छ भने रोकिएका कामहरू दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल गर्न सकिने दिन रहेको छ। त्यस्तै देखिएका कुनै पनि चुनौती निवारण गर्न सहकर्मी वा आफूभन्दा ठुला सिनियरहरूको सहयोग प्राप्त गरेमा आजको दिन कार्यबाट लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। मीन राशिका लागि आजको दिन भाग्यबल 100% देखिन्छ। शुभ अङ्क 3 अङ्क रहेको छ भने शुभ रङ गुलाबी वा सिन्दुरे रङ रहेको छ। शुभ दिशा पश्चिमतर्फ रहेको छ भने कुनै शुभ सत्कर्म गर्नु पूर्व, शुभ कार्य गर्नु पूर्व, यात्रामा जानु अगाडि ओम वाचस्ववे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरेर कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि आज।